उद्घोषक मित्र, श्री महाकाली सेकेन्डरी स्कुल, बेलौरी 6, विद्यानगर, कञ्चनपुर, क्लास 12, फेस्टिभल फेयरवेल प्रोग्राम 2083, 1 महिना 8 गते।
धन्यवाद। And a bright future ahead. I hope you get a good grade and best of luck for upcoming exams. Thank you.
आजको यस श्री महाकाली माध्यमिक विद्यालयमा कक्षा 11 का विद्यार्थी भाइबहिनीहरूले कक्षा 12 का विद्यार्थी भाइबहिनीहरूलाई आज बिदाई गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, यस विद्यालयका प्रअ आदरणीय रमेश सिंह भण्डारी सर, उपस्थित सम्पूर्ण शिक्षकवर्ग र प्यारा विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम म आजको यो कार्यक्रम एउटा फेयरवेल कार्यक्रम भएको हुँदा कक्षा 11 का विद्यार्थीले हाम्रो परम्परा अनुसार कक्षा 12 का विद्यार्थीलाई फेयरवेल गर्ने हाम्रो यो चलन छ र यो चलनमा खुसी त कसैलाई पनि लाग्दैन, तर पनि हामी के को बारेमा खुसी हुनुपर्छ भने उहाँहरूको भविष्य अब यस महाकाली माध्यमिक विद्यालयमा पढेर अब अगाडि चाहिँ पढ्नका लागि एउटा ढोका खुल्ने।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्णमा म सरिता मालीको तर्फबाट न्यानो नमस्कार। आज म एउटा गीत गाउन गइरहेकी छु। गीतको शीर्षक रहेको छ धेरै दिनबाट।
आइज, आइज।
दिनबाट यहाँ सुन्ने त कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा चुनौती कराउँथे साह्रो। आजको कता छ को कता छ, तर मेरो मनले बाल्यकाल नै पुकारो। खोजिरहेको छु दिनहरू यस्तै, जवानीले कहाँ पुर्‍यायो। हो, हो, हो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नजिकियौँ है। जीवनको बाटो भन्थे ढङ्ग छैन, छाता ओढेर कटाउनै पर्ने। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। धन्यवाद।
Thank you. आदरणीय यस विदाई कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण शिक्षकज्यूहरू, आजको विशेष कक्षा 12 का विद्यार्थीहरू र कक्षा 11 का विद्यार्थीहरू, एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै तपाईँहरूको बिदाईको दिन पनि आज आइसकेको छ। Standing in before you, it is very difficulty to convert feelings into words. I find very difficulty to put those words into feelings. अब तपाईँहरू यहाँबाट कक्षा 12 को आज औपचारिक बिदाई भएर जाँदै हुनुहुन्छ। सम्भवतः हाम्रो स्कुलमा अस्ति एउटा घटना, विमल सरको घटना जुन घटेको छ, त्यसपछिको आज औपचारिक पहिलो कार्यक्रम हो जस्तो लागिरहेछ। सरलाई पनि म मिसिङ गरिराखेको छु आज। उहाँले पढाएको विद्यार्थी पनि यही हुनुहुन्छ।
तपाईँहरू अब यहाँबाट आफ्नो ब्याचलर ग्रेजुएसनको लागि प्लस 2 को इक्जाम दिएर नयाँ भविष्यको लागि जाँदै हुनुहुन्छ। Saying goodbye is not a very easy. It is very difficult to say goodbye, especially to those beautiful and young mind who have very inner connection throughout 2 years in the school. But it is a tradition. एउटा ट्रेडिसन छ हाम्रो विद्यालयमा परम्परा कि कक्षा 11 का विद्यार्थीले कक्षा 12 को विद्यार्थीलाई बिदाई गर्नु नै पर्ने ट्रेडिसन भएको कारणले गर्दा तपाईहरूलाई उच्च शिक्षाको लागि यहाँबाट बिदाई गरिनेछ। त्यसैमा आज हामी यो कार्यक्रममा छौँ। म तपाईँहरूलाई एउटा सानो प्रसङ्ग, एउटा कथा राख्न चाहन्छु।
धन्यवाद उद्घोषक नानी। यस विदाई समारोहमा अध्यक्षता गरिरहनुभएकी कक्षा 11 की विद्यार्थी कमला साउद, यसै गरी हाम्रो विशिष्ट अतिथिमा आसीन विद्यालयका प्राज्यू र अन्य विद्वत सहकर्मी साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, यो विद्यालयमा हामी प्रवेश गर्दाखेरि एउटा उत्साह लिएर आएका थियौँ र जाँदा अलिकति नमिठो फिल त हुन्छ, तर यो जानै पर्ने, हामीले गर्नै पर्ने कार्यक्रम अन्तर्गत यो कक्षा 11 का विद्यार्थी भाइबहिनीहरूले परम्परालाई निरन्तरता दिँदै आयोजना गर्नुभएको छ। उहाँहरूलाई, कक्षा 11 का भाइबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ढिलै भए पनि 2083 को नववर्षले सम्पूर्णमा जोस जाँगर, सुस्वास्थ्य सबै प्रदान गरून् भन्ने कामना गर्दछु र शुभकामना व्यक्त गर्दछु। विद्यार्थी भाइबहिनीहरू, धेरै लामो कुरा गरिरहनु त्यति उपयुक्त लागेन मलाई। र म के चाहन्छु भने कर्म गरौँ। कर्म गर्यो भने फल आफै आउने हो। अब राम्रो कर्म गर्यो भने राम्रै फल प्राप्त हुन्छ र कर्म राम्रो गर्न सकेनौँ भने त्यसले त्यति प्रतिफल राम्रो दिँदैन भन्ने लाग्छ मलाई। र सङ्घर्ष गर्ने हो। हामीले आफ्नो जीवन बनाउनको लागि हामी कति आफूले चाहिँ आफू सङ्घर्ष गर्छौँ, त्यो सङ्घर्षले हाम्रो जीवनलाई त्यो बाटोमा लान्छ भन्ने मलाई लाग्छ। र कक्षा 12 का विद्यार्थीहरूको अहिले आउँदै गरेको जुन फाइनल एक्जाम छ, त्यसमा म के चाहन्छु भने हाम्रो विद्यालयको नाम उच्च राख्नुहोस्। सम्पूर्ण भाइबहिनीहरूको राम्रो ग्रेडमा उत्तीर्ण गर्नुहोस्, त्यो शुभकामना दिन चाहन्छु। र म पनि यहाँ अब यही विद्यालयमा पढेका विद्यार्थी हो। यसै विद्यालयमा कक्षा 4 देखि पढेको हुँ र मैले अहिले झन्डै 38 वर्ष यो विद्यालयमा सेवा गरिसकेँ। अब तपाईँहरू जस्ता धेरै बेचहरूलाई हामीले पठायौँ र मैले पढाएका धेरै विद्यार्थीहरू यहीँ पनि हुनुहुन्छ अहिले चाहिँ नि हाम्रो वरिपरि नै। यसरी अब मेरो पनि अब अन्तिम अन्तिम अवस्था आइरहेको छ जाने अब दिन। हाम्रो जस्तै हुनुहुन्छ, विनोद सरै हुनुहुन्छ, यहाँ मेरो नजिकमा बस्नु भएको छ, अङ्ग्रेजी टिचिङ गर्नुहुन्छ तपाईँहरूलाई, मेरो विद्यार्थी हुनुहुन्छ उहाँ। यस्तै गरी अब भरतजी पनि हुनुहुन्छ, भर्खरै अब मेरो छोरा सँगसँगै उहाँले पनि पास गर्नुभएको हो। र यसै गरी फेरि अब म के भने, हामीले यहीँ पढेको, मैले आफ्नो छोराछोरी पनि यहीँ पढाएँ। तीनैवटा छोराछोरी हो मेरो, यहीँ पढ्नु पढ्यो सबैले र अहिले सबै आफ्नो क्षेत्रमा कार्यरत हुनुहुन्छ। र अब त्यो म के भन्छु भने मेहनत गर्नु पर्यो। मेरो अब दुईवटा छोरा अहिले अस्ट्रेलियामा हुन्छन्। अब एउटा इन्जिनियर हो, अब उहाँ आइटी इन्जिनियरको क्षेत्रमै काम गर्छ भने एउटा चाहिँ नि अब बुहारी पनि अस्ट्रेलिया हुनुहुन्छ, आइटी इन्जिनियर गर्नुभएको छ, बुहारी गरेछन् र छोरा पनि वहीँ हुनुहुन्छ। र छोरी चाहिँ अहिले यहाँ नेपालगञ्ज अध्यापन गर्थिन् र यतिखेर चाहिँ उनी चितवन गएकी छन्।
र वहीँ अब अध्यापन गर्ने प्रोग्राममा छ। अहिले सेट त भएको छैन, तर प्रोसेसमा छौँ। यसरी अब म यहाँ चाहिँ नि सामान्य यसमा चाहिँ नि अब धेरै सङ्घर्ष गरेका मान्छे म वास्तवमा भन्नुहुन्छ भने, र अब धेरै लामै कुरा त यहाँ नगरौँ है। अब धेरै दुःख गरेर नै अब पढेर अनि चाहिँ यस विद्यालयमा सेवा गर्ने मौका पनि मलाई यहाँ मिल्यो। र अब आफ्नो क्षमताले भ्याएसम्म अब सेवा गरेँ। र अब जेठको 15 गते लास्ट छ, अब आइसकेको छ। र पुनः मेरो प्यारा भाइ बहिनीहरू, अब सङ्घर्ष गर्नुहोस्, जीवन सङ्घर्षमा नै चल्ने कुरा हो। तपाईँहरूले राम्रो मेहनत गर्नुभयो भने प्रतिफल राम्रो पाउनुहुन्छ। अझै पनि दिन छ हाम्रो चाहिँ 12को भाइ बहिनीहरूलाई। अब हामीले विद्यालयमा अब माथिल्लो क्लासहरूमा पढ्दाखेरि विद्यालय गएर पढ्न पाएनौँ हामीले त। अब सबै समस्याले, आर्थिक समस्या आदि इत्यादिले गर्दाखेरि मैले ब्याचलर चाहिँ नि घरै बसेर म्याथमेटिक्सबाट बिएड गरेँ हुँ। आइएससीसम्म चाहिँ मैले यता इन्डियामा पढेँ, रेगुलरै पढेँ मैले। त्यसरी मेहनत गर्नुभयो भने अहिले पनि दिन छ। अब 8-9 दिन, 10 दिन भनेको धेरै ठुलो कुरा हो हामीलाई। र अहिले चाहिँ नि अब हामी सामान्यतया अहिले एकदम घरमा चाहिँ बुवा आमालाई कामको चटारो छ, तैपनि उहाँलाई चाहिँ अलिअलि सहयोग गर्दै समय निकालेर मेहनत गर्नुहोस्, पढ्नुहोस्, अवश्य पनि राम्रो सफलता प्राप्त हुन्छ र सफल हुनुहोस्। 100% रिजल्ट आएको चाहिँ नि देख्ने चाहना छ। त्यो तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। जसरी हुन्छ तपाईँहरूले चाहिँ नि 100% रिजल्ट ल्याएर महाकालीको चाहिँ स्कुललाई उच्च राख्नुहुनेछ भन्ने आशा गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पार्वती बहिनी। आज कक्षा 12 को बिदाई कार्यक्रम कक्षा 11 ले राखेको छ। यही सिलसिलामा अब थाहै नभइकन मलाई यहाँ आमन्त्रण गरिदियो र आफ्ना केही विचारहरू वा आफ्ना केही शुभकामना आदान प्रदान गरिदियो भनेर ठिकै छ। ल, कक्षा 12 को आइरहेको अब 14 गतेदेखि सञ्चालन भइरहेको परीक्षा, एनइबीको बोर्ड परीक्षामा सबै विद्यार्थी भाइबहिनीहरूले राम्रोसँग परीक्षा दिनुहोला, विद्यालयको नामलाई चाहिँ रोशन गर्नुहोला है। अनि आउँदा दिनहरूमा अब ब्याचलर पढ्ने होला, त्यसपछि तपाईँहरूले अरू लक्ष्यहरू होला, त्यो गोल एचिभ गर्नुको लागि चाहिँ गर्नुपर्ने कामहरू सधैँ मनस्थितिमा राखेर आफ्ना ती कार्यहरू सञ्चालन गर्नुहोला र विशेष गरेर आउँदै गरेको परीक्षामा चाहिँ फोकस गरेर आफ्ना तयारीहरू पुरा गर्नुहोला है। अरूको भरभन्दा आफ्नो सक्षमता, आफ्नो ज्ञान, आफ्नो लगनशीलता र आफ्नो अध्ययनमा बढी चाहिँ फोकस भएर जानुहोला। अब उता गएर सारौँला, देलान् वा अर्काको भरमा परौँला, त्यो कुरामा चाहिँ मनन नगर्नुहोला। त्यसले यदि तपाईँले अब मानौँ कि विगतका दिनहरूमा भइरहेका छन्, ल दिने होइन सार्ने त्यस्ता कुराहरू छन् भने पनि
आफ्नो नृत्य प्रस्तुत गर्न आउँदैछिन् प्रतीक्षा चौधरी।
आज बतावा कि हम कैसन लागतानी। हमके देखे पैसा तारा दिलबर जानी, आज बतावा कि हम कैसन लागतानी।
कौना पार्लर से अइलू हो संवर के, तू त लागतारू तितली शहर के।
ल, शुभकामना छ, एकदम राम्रो एक्जाम गर्नु।
लाइनमा, लाइनमा सबैले उठ्यो।
ल, शुभकामना, एक्जाम एकदम राम्रो गर्ने हो, नाम कमाउने हो। एकदम शुभकामना, राम्रो एक्जाम गर्ने। ल, शुभकामना छ, एक्जाम राम्रो गर्ने हो। ल, शुभकामना, एक्जाम राम्रो गर्ने। ल, शुभकामना छ, एकदम राम्रो एक्जाम दिनु। ल, एक्जाममा एकदम राम्रो सफलता होस्, हैन? शुभकामना छ।
केमिस्ट्रीमा A+ भन्नु न सर। कस्तो सर स्टुडेन्ट।
शुभकामना छ, परीक्षा एकदम राम्रो होस्।
सिधै मेरो मोबाइल कहाँ?
त्यहाँ पनि अहिले लाइन सही लगाऊ ल। ओए, पछाडिका, पछाडिका यता जोड। यो बेन्चलाई यता जोड नि यहाँ। यहाँ बेन्च लगाऊ। यहाँ बेन्च छ कि नै? यहाँबाट बेन्च लगाऊ। 11का एउटा एउटा बेन्च।
उ त्यहाँ हेर न कति ग्याप छ।
12का बिना घाँटीमा राखेका छन् कति? ओइ, लास्ट वाला उठ त, कक्षा 12। भयो नि।
Principal, Vice Principal, all the teachers, my juniors and my dearest friend. Today first of all, I would like to thank class 11 students for organizing this sweet farewell. Today I have no words to express my feelings, but I have brought some tokens of love for some of Our respected teachers, please kindly accept them.
गर्दछु। डायलग पढिदिनु होला सर।
ल, यसमा के लेखेको रहेछ है? तँ यहाँ आइज त, के हो यो भान्सामा लगाउने चप्पल? भोलि स्कुलको जुत्ता लगाएर आउने, नत्र एसेम्ब्लीबाट घर पठाइदिन्छु।
के को टेन्सन? तिमीहरूलाई एन्सर सिट मात्र भरेको हुनुपर्छ। गीत लेखेको पनि हो यो। गीत लेखेको भए पनि एन्सर सिट भरेको हुनुपर्छ। कापी खाली छोड्न भएन भन्न खोजेको।
धन्यवाद छ। त्यसै गरी
Thank you. सर्वप्रथम त भाइलाई धेरै धेरै धन्यवाद छ। आफ्नो कलाको प्रयोग गरेर यसमा लेखिएको कुरा म पढ्न गइराखेको छु। अबको एक वर्षपछि तिमीहरू मेरो बिहेमा आउनुपर्छ। तल चाहिँ प्लान्ट एनाटोमी र एनिमल टिस्युको एउटा सानो चित्र देखाएको छ। ल, thank you है भाइलाई।
Thank you sir. त्यसै गरी सर।
धन्यवाद भाइलाई। यसमा लेखिएको छ, एउटा क्वेसन बनाएर आउँदैनौ, फुर्सद कहाँ हुन्छ तिमीहरूलाई, खत्तम छौ तिमीहरू भनेर।
धन्यवाद। तिमी बोइजहरूले त
हाँस्ने होइन, पहिला त सुन्नु पर्यो नि।
गर्ल्सभन्दा नि बढी चटपटे खाएर रेकर्ड राख्छौ होला। Thank you very much.
आदरणीय चाहिँ त्यस किसिमको छैन। मायाको रूपमा हेर्दा एउटा स्टेजले मात्र हामीलाई माया दिन्छ, शोभा बढाउँछ भन्ने होइन। त्यसकारण आजको अलि फरक दृष्टिकोणबाट यो कार्यक्रमको आयोजना कक्षा 11ले गरेको र कक्षा 12का लागि यो कार्यक्रमका सभापति कक्षा 11का विद्यार्थी कल्पना साउद भण्डारी ल ज्यू र यसैगरी प्रमुख अतिथिमा हामीले हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूलाई राखेका थियौँ। उहाँ कार्य व्यस्तताको कारणले गर्दा म उपस्थित पक्का पनि हौला भन्ने आशा हुँदाहुँदै पनि कुनै व्यस्त कार्यक्रममा जानुपर्ने भएकोले उहाँको पनि मेरो कक्षा 12का विद्यार्थीहरूलाई शुभकामना भनिदिनु होला भन्ने उहाँको शुभकामनालाई पनि कक्षा 12लाई सुनाउँदै प्रमुख अतिथि दीर्घामा आसीन हाम्रा बीबीएस अध्यक्षज्यू र अतिथि दीर्घामा आसीन सहकर्मी हाम्रा शिक्षक कर्मचारी मित्रहरू, विदाई भएर गइराख्नुभएका हाम्रो आजका अतिथि कक्षा 12का विद्यार्थी भाइबहिनीहरू र आयोजक कक्षा 11का विद्यार्थी भाइबहिनीहरू, म उहाँ कक्षा 11लाई धन्यवाद दिँदै आज 12को लागि यस किसिमको कार्यक्रमको आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छौँ। र आजको यो कार्यक्रममा अलि खल्लो पनि लागेको छ, अलि मन चाहिँ भावुक पनि भएको छ, किनभने हामी यस्ता कार्यक्रम हुँदै गर्दा हामीलाई मुख्य रूपमा
अहिले हाम्रो परिवारबाट हामीले सदस्य गुमाएको विमल चन्द सर, यो यस्ता कार्यक्रम हुने बित्तिकै उहाँ हामीलाई हरेक दृष्टिकोणबाट अग्रसर रूपमा भएर कार्यक्रम सञ्चालनको कुनै अभाव हुन नदिने व्यक्तित्वको रूपमा र अन्य कार्यक्रमहरूमा पनि पाएका थियौँ। तर भगवानको छिटै चाहिँ बुलावा भयो, जुन माध्यमबाट भए पनि उहाँ अहिले हाम्रो सामु छैनन्। यसकारण धेरै त्यो मानेमा धेरै दुःख लागेको छ। उहाँको एकदम आत्मा जहाँ भए पनि शान्तिका साथ रहून् भन्ने पनि कामना गर्दछौँ। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, अझ धेरै बोलिराखेका छन्, किन चाहिँ हामीमा सुन्ने क्षमताको विकास हुँदैन भन्ने मानेमा हामीलाई दुःख पनि लागेको छ। एउटा यो अझ चाहिँ उता तल के लेख्दैछ, यस्तै किसिमले एकै परिवारसित त बस्न नसकौँला, तर पनि हाम्रो ममता, हाम्रो माया ममता बनिरहोस्। यो विद्यालयप्रति माया ममता राख्नुहोला। र मुख्य हामीलाई खुसी त्यही बेला हुनेछ जब हाम्रा यी सबै विद्यार्थीहरू राम्रो क्याम्पसमा गएका छन्, राम्रो पढ्दैछन्, त्यहाँ पनि महाकालीको नाम चाहिँ राम्रो राखेका छन् भन्ने हामी सुन्न पाऊँ, सुनियोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो कक्षा 12 को विदाई कार्यक्रममा आफ्नो सानो भनाइलाई यहीँ रोक्दै पुनः सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हार्दिक शुभकामना छ, शुभकामना छ।
बिदाई गरे तब लाग्यो, नगइदिएको भए पनि हुन्थ्यो नि है, हाम्रै विद्यालयमा बसिदिएको भए पनि हुन्थ्यो नि है, सधैँ हामीहरूसित बोलेर बहिनी भनेर आवाज सुन्न पाए पनि त हुन्थ्यो है। र बहिनी, बहिनी आऊ बस, गफ गर, तिमी त बोल्छौ जान्छौ भन्ने ती शब्दहरू मेरा लागि आज लागि छुट्छन्। र राम्रोसित इक्जाम दिनुहोला, ठुलो पदमा पुग्नुहोला। र यदि जिन्दगीको कुनै मोडमा यदि म हजुरहरूको काम लाग्न सकेँ भने मलाई अवश्य पनि सम्झिनुहोला। र अहिले आफ्नो यथास्थानमा बसेर खाजा ग्रहण गरिदिनु होला र हाम्रो अतिथिमा रहनुभएका सम्पूर्ण शिक्षकहरूले पनि खाजा ग्रहण गरिदिनु होला। र खाजा प्रदान गर्नका लागि 11 का मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम समापन गर्नका लागि म
कार्यक्रम सञ्चालन गर्ने, सफल बनाउन सहयोग गर्नुहुने मेरा प्रिय मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएका आदरणीय गुरुवर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ शान्तपूर्वक बसिदिनु भएकोमा सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट,